यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
चुनावी चहलपहल बढ्यो, बस्तीमा पुगेर मतदाता रिझाउँदै नेताहरू, स्वतन्त्र उम्मेद्वारहरू पनि गाउँ गाउँ पुग्दै। किन चुनावमा सक्रिय छैनन् रामबहादुर थापा बादल? माओवादी ब्याक नभए ओन्सरी घरतीको नतिजा राम्रो नआउने काठमाडौँ 3 काङ्ग्रेसको चेतावनी, गुवारे देउबादेखि वर्षमानसम्म। माधव कुमार नेपालले दिए निर्वाचन आयोगलाई स्पष्टीकरण, फेरि भिसा फेरि टिकट मैले बोलेको छैन, मैले आचार संहिता उल्लङ्घन गरेको छैन, त्यो फेक भिडियो बनाइएको खुलासा। के साँच्चीकै माधव कुमार नेपालले आचार संहिता उल्लङ्घन गरेका होइनन् त? राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देलको घोषणा, आगामी निर्वाचनपछि राप्रपा सत्तामा पुग्छ, वृद्ध भएका नेताहरूलाई पाख लगाउँछ, कसैको पनि आउँदैन सरकार बगाउने सेट। हाम्रो प्रतिस्पर्धी भनेको एमाले मात्रै हो। कर्णालीमा समाजवादीको गुनासो, हामीले गरेको विद्रोहको गठबन्धनले हामीलाई सम्मान गरेन। अखिल क्रान्तिकारीको कार्की समूहले बनायो केन्द्रीय निर्वाचन परिचालन समिति। प्रचण्डको फेसबुक पेजबाट केही बेरमै हटाइयो यस्तो भिडियो, आखिर के थियो? नेकपा एमालेको चुनावी घोषणापत्र छठ पर्वमात्रै बाहिरिने। काठमाडौँ 1मा ठूला दलसँग मतदाताको असन्तुष्ट, भारी पर्न सक्ने स्वतन्त्र उम्मेद्वारहरू। एमाले उम्मेद्वार भगवती चौधरीलाई 24 घण्टे स्पष्टीकरण। काठमाडौँ 4 का उम्मेद्वार तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई निर्वाचन आयोगले दियो यस्तो दनक। सोध्यो 24 घण्टे स्पष्टीकरण, आखिर के गरेका थिए गगन थापाले, यसबारे पनि सम्पूर्ण जानकारी। एमालेको चुनावी घोषणापत्रमा के के समेटियो? र प्रधानमन्त्री देउबाको एउटै घोषणा, नेकपा एमाले अध्यक्ष ओलीले जिते देश खतरामा पर्छ, देशको अस्तित्व रहँदैन, देशमा बस्ने लायक हुँदैन, गठबन्धनले जित्न आवश्यक भएको देउबाको दाबी। माधव कुमार नेपाल भन्छन् केपी ओलीलाई यसपालिको निर्वाचनबाट पत्ता साफ गर्नुपर्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको घोषणापत्र छठपछि सार्वजनिक गर्ने तयारी गरेको छ। एमालेका केन्द्रीय प्रचार तथा प्रकाशन विभाग सचिव गगन विष्टका अनुसार घोषणापत्रमा प्राप्त सुझावहरू अध्ययन गरिरहेको र चाडपर्व सकिने बित्तिकै घोषणापत्र सार्वजनिक गरिने तयारी रहेको जानकारी दिएका छन्। घोषणापत्र बनाउन सुझावहरू धेरैजसो आइसकेको छ, आएका सुझावहरूको अध्ययन भइरहेको छ। सचिव विष्टले भने घोषणापत्रलाई अन्तिम दिन दिएर चाडपर्व लगत्तै सार्वजनिक गर्ने तयारी रहेको छ। नेकपा एमालेको चुनावी घोषणापत्र निर्माणका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा मस्यौदा समिति गठन गरिएको छ। उक्त समितिले आएका सुझावलाई समेटेर अन्तिम रूप दिने काम भइरहेको उक्त विभागले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आधिकारिक फेसबुक पेजमा निर्वाचन सम्बन्धी अपलोड भएको भिडियो केही बेरमै हटाइएको छ। उक्त भिडियो अपलोड गर्दा शीर्षक राखिएको थियो, माओवादीका लागि मधेस गर्व से कहूँ हम मधेसी छिको नारादेखि मधेसको आफ्नै प्रदेश सरकारसम्म भोजपुरी भाषामा तयार पारिएको उक्त भिडियोमा क्रान्तिकारीको समानान्तर कमिटी पवन कार्की समूहका प्रवक्ता उपदेश यादवले रोल प्ले गरेका हुन्। 2 मिनट 34 सेकेन्डको उक्त भिडियो गठबन्धनको विवादका कारण हटाउन दबाव परेको सो समूहका नेताहरूको आशंका छ, तर भिडियो हटाउनुको पछाडि अन्य कारण पनि हुन सक्ने अनुमान लगाइएको छ। भिडियोमा 2048 सालमा स्वर्गीय गजेन्द्र नारायण सिंहले काठमाडौँमा भाषण गर्दा विरोध भएको र पछि माओवादी युद्धकै कारण मधेसीको अधिकार र पहिचान स्थापित भएको देखाइएको छ। साथै माओवादी युद्धकै कारण मधेसीले राष्ट्रपति र मुख्यमन्त्रीसम्म बनेको व्याख्या भिडियोमा उल्लेख गरिएको थियो। दर्शक महानुभाव, त्यसरी काठमाडौँ क्षेत्र नम्बर 3 मा माओवादीले उम्मेदवारी फिर्ता नलिए अरू क्षेत्रमा पनि असर पर्ने काङ्ग्रेसले चेतावनी दिएको छ। यस क्षेत्रमा काङ्ग्रेसबाट सन्तोष चालिसे उम्मेद्वार छन्। सत्ता गठबन्धनबाट चुनावी तालमेल भए पनि यस क्षेत्रमा माओवादी केन्द्रका बद्री बजगाई उम्मेद्वार छन्। बजगाईले उम्मेदवारी फिर्ता नलिए क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेकी पूर्व सभामुख अन्सरी घरतीलाई समेत असर पर्ने चेतावनी काङ्ग्रेसले दिएको छ। यस क्षेत्र सत्ता गठबन्धनबाट काङ्ग्रेसलाई परेको हो, तर माओवादीले पनि उम्मेदवारी हालेको छ। फिर्ता नगरे क्षेत्र नम्बर 2 को नतिजा पनि राम्रो हुँदैन। क्षेत्र नम्बर 3 का निर्वाचन परिचालन समितिका संयोजक हरिबोल भण्डारीले चेतावनी दिँदै भनेका छन्। भण्डारीले बजगाईको उम्मेदवारीबारे वर्षमान पुनदेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्मले ध्यान दिनुपर्ने बताएका छन्। गठबन्धनका कारण मधेसमा धेरै खुम्चिनु परेको बारे पार्टी सभापति शेरबहादुर देउवा र काठमाडौँ 4बाट उम्मेद्वार रहेका काङ्ग्रेस महामन्त्री गगन थापाले पनि ध्यान दिनुपर्ने भण्डारीको भनाइ छ। क्षेत्र नम्बर 3 का जनताको सम्बन्ध क्षेत्र 2 का जनतासँग निकै नजिक छ। यसैले आउने दिनको विषयमा प्रचण्ड, वर्षमान पुन, देउबा र गगन थापाहरूले सम्बोधन गरून्। काठमाडौँ 3 मा प्रदेशतर्फ कमा काङ्ग्रेसका छिरिङ दोर्जे लामा र खमा विमल ठकुरी उम्मेद्वार रहेका छन्। माओवादीबाट कतर्फ कपिल मणि उप्रेती र खमा महेश्वर फुयाल उम्मेद्वार रहेका छन्। गठबन्धनबाट प्रदेश खको माओवादीको भागमा परेको भए पनि काङ्ग्रेसले ठकुरीलाई अगाडि बढाएपछि माओवादीले प्रतिनिधि सभातर्फ बजगाईलाई अगाडि बढाएको हो। नेकपा एमाले काठमाडौँ 2 मा प्रतिनिधि सभामा कृष्ण राईलाई उम्मेद्वार बनाएको छ। राई अघिल्लो निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनबाट संविधान र संघीयताको रक्षा भएको बताएका छन्। 5 दलीय सत्तारूढ गठबन्धनको कर्णाली प्रदेश स्तरीय संयुक्त भेलालाई सम्बोधन गर्न आइतबार सुर्खेत पुगेका प्रधानमन्त्री देउवाले गठबन्धन ऐतिहासिक आवश्यकता भएको बताएका हुन्। परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिएकाले गठबन्धन लामो समयसम्म रहने उनको दावी छ। प्रधानमन्त्री देउवाले भने संविधानलाई टोकरीमा फ्याँकिदिने काम गरेकाले गठबन्धन जन्मिएको हो। यसको जितका लागि सबै मिल्नुको विकल्प छैन। गठबन्धन विरुद्ध उम्मेदवारी दिएकाहरूलाई उम्मेदवारी फिर्ता गर्न आग्रह गर्दछु। उनले कर्णालीमा अझ गठबन्धन आवश्यक भएकाले एक भएर लाग्न प्रदेशका नेता तथा कार्यकर्तालाई अनुरोध समेत गरेका छन्। कर्णाली आर्थिक समृद्धिको प्रमुख आधार भएको बताउँदै प्रधानमन्त्री देउवाले यहाँको विकास र समृद्धिका लागि सरकार लागिरहेको जनाएका छन्। गठबन्धन दललाई यो चुनावमा जिताउनुहोस्, 5 वर्षभित्रै हामी परिणाम देखाउँछौँ। सो संयुक्त भेलालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णाली तथा सुदूरपश्चिमले खेलेको भूमिकालाई गठबन्धनले गहिरो अति अनुभूति गरेको र त्यसको न्याय र नेतृत्व सचेत रहेको बताएका छन्। कर्णालीबाट नै प्रतिगमन विरुद्धको विद्रोह भएको उनको भनाइ छ। प्रतिगमन विरुद्ध यो गठबन्धन जन्मेको हो, यसलाई कसैले पनि हल्का रूपले लिनु हुँदैन। अध्यक्ष दाहालले भने यसले संविधान, संघीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशिताको रक्षा गरेको छ। त्यसैले संविधान मिच्नेका विरुद्धको यो गठबन्धन बनेको उनले दावी गरेका छन्। गठबन्धनले कर्णालीमा 100% जित्ने पूर्ण विश्वास लिएको बताउँदै प्रचण्डले कर्णालीको विकास र राजनीतिक स्थिरताका लागि जित आवश्यक रहेको जनाएका छन्। गठबन्धन निर्माण भएबाट प्रतिगमनलाई परास्त गर्दै आएको र यो चुनावबाट पनि परास्त गरिने प्रचण्डको दावी छ। उत्तेजित नभई संयमताका साथ चुनावी सफलता हात पार्ने गरी गठबन्धनका नेता तथा कार्यकर्तालाई अभियानमा कटिबद्धताका साथ लाग्न अनुरोध गर्दै उनले आर्थिक क्रान्ति सहित मुलुकको समृद्धिका लागि पनि गठबन्धनको विजय अपरिहार्य रहेको र यसका निम्ति गठबन्धनका नेताहरूबीचको विचार र भावनाको गहिरो एकताको सन्देश लिएर देशैभरि हिँडेको बताएका छन्। युद्धलाई शान्तिमा रूपान्तरण गर्न तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला र आफू माधवकुमार नेपालको धेरै ठूलो योगदान रहेको स्मरण गर्दै उनले इतिहासको मुद्दालाई महानताका साथ लगिएको र त्यही अनुसार अगाडि बढ्न अपिल गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रभावित पार्ने काम गरेको भन्दै निर्वाचन आयोगले आइतबार स्पष्टीकरण सोधेको हो। निशुल्क डेंगी परीक्षण तथा परामर्श सेवा लिएर तपाईहरूको मतदाताको टोलमा आउँदैछु भन्ने ट्विटलाई लिएर आयोगले स्पष्टीकरण मागेको छ। त्यस्तै निर्वाचन आयोगले नेकपा एमालेको सुनसरी 3 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार भगवती चौधरीलाई पनि स्पष्टीकरण सोधेको छ। इटहरी उपमहानगरपालिका 14मा कार्यकर्ता भेटघाटका क्रममा दिएको अभिव्यक्तिबारे प्रकाशित समाचारलाई लिएर निर्वाचन आयोगले चौधरीलाई स्पष्टीकरण मागेको हो। आयोगले निर्वाचन आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसारका क्रममा सरकारी गाडी दुरुपयोग गरेको भन्दै खानेपानी मन्त्री एवं बारा 1 का प्रतिनिधि सभाका उम्मेद्वार उमाकान्त चौधरीलाई पनि स्पष्टीकरण सोधेको छ। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उम्मेद्वारहरूले आगामी कार्तिक 18 गतेदेखि मङ्सिर 2 गतेसम्मको अवधिमा कोणसभा, आमसभा, र्याली, गोष्ठी, सेमिनार गरेर निर्वाचन प्रचार प्रसार गर्न पाउने बताएका छन्। हिजो आइतबार प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा सञ्चार माध्यमको भूमिका विषयक प्रदेश स्तरीय कार्यक्रमलाई पोखरामा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कार्तिक 5 गतेदेखि 18 गतेसम्मको अवधि उम्मेद्वारहरूलाई घर दैलो कार्यक्रम गर्ने समयको भएको भन्दै कोणसभा, आमसभा, र्याली, गोष्ठी, सेमिनार लगायतका प्रचारबाजी गर्न नहुने बताएका हुन्। उनले उम्मेद्वारको प्रचारबाजीका लागि आयोगले निश्चित समय सीमा तोकेकाले समय सीमाभित्र रहेर उम्मेद्वारले प्रचार प्रसार गर्नु उचित हुने बताएका छन्। आयुक्त भण्डारीले यसअघि आयोगले मौन अवधिको अभ्यास गर्दै आए पनि मौन अवधि भनेर ऐन नियमको कुनै पनि ठाउँमा नदेखिएको भन्दै यसपटक संविधान, ऐन र नियमले नदेखेको नचिनेको मौन अवधिको समयलाई हटाएको बताएका छन्।